ल स्टुडेन्ट्स, आज बोर्डमा हेर्दाखेरि के छ त, डर लाग्दैछ अलिअलि कि छैन? यो टपिक, यो च्याप्टर चाहिँ हाम्रो इस्यु अफ सेयर फर क्यासलाई प्रायः जस्तो स्टुडेन्टहरूले चाहिँ एकदम गाह्रो च्याप्टर, गाह्रो भनेर बुझ्ने गरेको पाउँछौँ। र यो वास्तवमा भन्दाखेरि यो गाह्रै खालको च्याप्टर पनि हो। यसमा धेरै कुराहरू अलिक डिटेलमा पढ्नुपर्ने हुन्छ र यो कुरा पढ्नको लागि चाहिँ हामीले फर्मेटलाई पहिलो कुरा ध्यान दिनुपर्छ। यसमा हुन त एकाउन्टको सबै कुराहरूलाई पढ्नको लागि मेनली त हामीले फर्मेटमै ध्यान दिनुपर्ने कुरा हो, तर पनि यो issue of share for cash भन्ने कुरामा चाहिँ हामीले डिटेलमा जबसम्म बुझ्न सक्दैनौँ, फर्मेटलाई बुझ्न सक्दैनौँ, यसको कन्सेप्चुअल फाउन्डेसन जबसम्म हामीमा हुँदैन भने तबसम्म हामीले यो issue of share for cash भन्ने जुन च्याप्टर छ यसलाई हामीले सल्भ गर्न सक्दैनौँ। र यो जुन issue of share for cash भन्ने जुन एउटा टपिक छ, एउटा च्याप्टर छ, त्यसलाई चाहिँ हाम्रो एनइबीको बोर्ड इक्जाममा 5 मार्क्समा सोध्ने गरेको पाइन्छ। र यो च्याप्टरलाई बुझ्नुभन्दा पहिला हाम्रो हेर्ने त यसमा के छ भन्दाखेरि सेयर भन्ने कुरा छ। यसलाई अब सबैभन्दा सुरुमा त हामीले सेयर भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। अब सेयर भनेको के त भन्दाखेरि एउटा कम्पनीलाई, कुनै पनि कम्पनीलाई चाहिँ अपरेसन गर्नको लागि, रन गर्नको लागि, आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ फन्डहरूको आवश्यकता पर्छ, क्यासहरूको आवश्यकता पर्छ। र त्यो क्यासलाई कम्पनीले दुईवटा सोर्सहरूबाट चाहिँ कलेक्ट गर्न सक्छ। जस्तो त्यसमा एउटा सोर्स भनेको के हुन्छ भन्दाखेरि डेप्ट हुन्छ, एउटा डेप्ट भन्ने हुन्छ। जस्तो यो डेप्टमा के पर्छ भन्दाखेरि कम्पनीले चाहिँ एउटा लोन लिन सक्छ। अनि हामीले कहिलेकाहीँ कतै कतै सुन्दै आएको कुरा डिभेन्चर इस्यु गर्न सक्छ, डिभेन्चर भनेर इस्यु गर्न सक्छ। भनेको कम्पनीलाई आवश्यक पर्ने क्यासलाई अथवा फन्डलाई कलेक्ट गर्ने दुईटा सोर्सहरूमध्ये एउटा डेप्ट हुँदो रहेछ। त्यो डेप्ट अन्तर्गत चाहिँ लोन र डिभेन्चर भनेर हुँदो रहेछ। र अर्को एउटा सोर्स जसको थ्रुबाट कम्पनीले क्यासलाई कलेक्सन गर्न सक्छ, त्यो सोर्स भनेको के त भन्दाखेरि 2 नम्बरमा हुन्छ सेयर क्यापिटल। Share capital. अब जस्तो हामीले सुन्छौँ नि, जस्तो यो कम्पनीले चाहिँ यति सेयर इस्यु गर्यो अरे, होइन, यो कम्पनीमा यति सेयर इस्यु गरेको छ, हामीले यो कम्पनीमा सेयर इस्यु गर्नुपर्छ। त्यो भनेको के त भन्दाखेरि त्यति कम्पनीले आफ्नो लागि पैसा चाहिएको छ र यो पैसा उसले के गर्न खोज्दैछ त भन्दाखेरि पब्लिकबाट चाहिँ कलेक्ट गर्न खोज्दैछ। वास्तवमा सिम्पली एउटा यो सेयर भन्ने कुरालाई बुझ्दाखेरि सेयर भनेको के हो त भन्दाखेरि कम्पनीमा आवश्यक पर्ने फन्डहरू अर्थात् क्यासहरू अथवा मनीको जुन एउटा डिमान्ड हुन्छ, एउटा रिक्वायरमेन्ट हुन्छ, त्यसलाई फुलफिल गर्ने एउटा इन्स्ट्रुमेन्ट चाहिँ के हो त भन्दाखेरि एउटा सेयर भनेर हुन्छ। हो, त्यो सेयर मार्फत उठाएको क्यापिटल जुन हुन्छ त्यो क्यापिटललाई हामीले सेयर क्यापिटल भनेर भन्ने गर्छौँ। र यो सेयर क्यापिटल भनेको अथवा सेयर भनेको सिम्पल के रहेछ त भन्दाखेरि एउटा इन्स्ट्रुमेन्ट जसको थ्रुबाट, जसको हेल्पबाट कम्पनीले आफूलाई चाहिने क्यासहरू कलेक्सन गर्ने काम गर्छ। र यसमा यो इस्यु अफ सेयर फर क्यासमा हामीले पढ्नुपर्ने कुरा भनेको हामीले यसमा जर्नल इन्ट्री बनाउने गर्छौँ। र यो जर्नल इन्ट्रीमा पनि यसमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले दुईवटा कुराहरू पढ्नुपर्ने हुन्छ। दुईवटा कुरामा एउटा जर्नल इन्ट्री लमसम बेसिसमा पढ्नुपर्ने हुन्छ र अर्को इन्स्टलमेन्ट बेसिसमा भनेर पढ्नुपर्ने हुन्छ। जस्तो एउटा भनौँ त के त भन्दाखेरि एउटा एक नम्बरमा के पढ्नु पर्दो रहेछ, lump sum basis. Lump sum basis, यो लमसम बेसिस भनेको के त भन्दाखेरि कम्पनीलाई जति पनि सेयर क्यापिटलको आवश्यकता पर्छ त्यो सेयर क्यापिटल एकैचोटि कलेक्ट गर्ने प्रोसेस चाहिँ के त भन्दाखेरि लमसम बेसिस भनेर बुझ्छौँ। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि 2 नम्बरमा इन्स्टलमेन्ट बेसिस भनेर हुन्छ। इन्स्टलमेन्ट बेसिस भनेको के हो? यो लमसम बेसिस भनेको जति क्यापिटल चाहियो त्यो एकैचोटि कलेक्ट गर्ने। इन्स्टलमेन्ट नामैबाट काफी छ, इन्स्टलमेन्ट इन्स्टलमेन्ट इन्स्टलमेन्टबाट चाहिँ हामीले सेयरलाई कलेक्ट गर्ने त्यो प्रोसेसलाई इन्स्टलमेन्ट बेसिस भनेर भन्छौँ। र यो हामी चाहिँ यस्तो खालको एजुकेसन सिस्टममा छौँ, जुन कुरा हामीलाई चाहिँदैन त्यो कुरा पढ्नुपर्छ, जुन कुरा हामीलाई चाहिन्छ त्यो कुरा चाहिँ पढ्नु पर्दैन। भनेको जस्तो यो लमसम बेसिस चाहिँ हामीलाई इक्जाममा आउँदैन। अनि हाम्रो चाहिँ नेपालको केसमा के छ भन्दाखेरि यो लमसम बेसिसबाट कम्पनीहरूले चाहिँ सेयर इस्यु गर्छ। भनेको जस्तो कुनै कहिले थाहा छ कुनै पनि कम्पनीले चाहिँ हामीलाई चाहिँ सेयर इस्यु गर्दाखेरि एप्लिकेसन, सुरुमा एप्लिकेसनमा 40 रुपियाँ पैसा उठायो, त्यस पछाडि एलोटमेन्ट भयो, एलोटमेन्टमा 40 रुपियाँ उठायो, अनि फर्स्ट र फाइनल कल, फर्स्ट फाइनल कलमा चाहिँ 40 80 20 रुपिस उठायो। हो, यसरी गराएको भन्ने कुरा कहिले पनि थाहा छ हामीलाई? थाहा छैन। हामीलाई के थाहा छ भन्दाखेरि कम्पनीले सेयर इस्यु गर्यो, कतिमा इस्यु गर्यो भन्दाखेरि 100 रुपिसमा इस्यु गर्यो, 120मा इस्यु गर्यो, 90मा इस्यु गर्यो, हो यो कुराहरू थाहा छ। यो भनेको के त भन्दाखेरि एकैचोटि जब इस्यु गर्छ यसलाई हामी लमसम बेसिस भन्छौँ। नेपालको केसमा यो इन्स्टलमेन्ट बेसिस छँदै छैन। प्रायः जस्तो केसमा अहिलेसम्म चाहिँ लमसम बेसिसबाटै हुन्छ, कम्पनीले सेयर क्यापिटललाई इस्यु गर्ने काम गर्छ। तर हामीले पढ्नु चाहिँ कसलाई पर्छ भन्दाखेरि इन्स्टलमेन्ट बेसिसलाई पढ्नुपर्ने हुन्छ। हामीलाई इक्जाममा पनि यही इन्स्टलमेन्ट बेसिसबाटै क्वेसन सोध्छ। नेपालमा जुन कुरा छ लमसम बेसिस छ त्यो आउँदैन, इन्स्टलमेन्ट बेसिस छैन त्यही कुराबाट चाहिँ हामीलाई क्वेसनले सोध्ने गर्छ। अनि यो अब लमसम बेसिस र इन्स्टलमेन्ट बेसिस भनेको के हो भनेर हामीले बुझ्दाखेरि जस्तो अघि नै मैले भने जस्तो कम्पनीलाई फर इक्जाम्पल कम्पनीलाई 1 लाख क्यापिटल चाहिएको थियो, 1 लाख क्यापिटल चाहिएको थियो र त्यो कम्पनीले चाहिँ के गर्दैछ त भन्दाखेरि 1 लाख क्यापिटल चाहिएको थियो। 1 लाख क्यापिटलमा त्यो कम्पनीको पार भ्यालु भनेको के हो? सेयर इस्यु गर्दाखेरि जम्मा जहिले पनि तिनवटा भ्यालु हुने गर्छ। एउटा पार हुने गर्छ, पार जहिले पनि सेयरको पार भ्यालु प्रायः जस्तो केसमा 100 हुने गर्छ। डिस्काउन्ट भनेको के हो? जस्तो कम्पनीको पार भ्यालु 100मा छ तर कम्पनीले सेयर चाहिँ 90मा इस्यु गर्यो, डिस्काउन्ट भयो। अर्को प्रिमियम भन्ने कुरा आउँछ। प्रिमियम भनेको के? कम्पनीको पार भ्यालु 100 छ, कम्पनीले सेयर इस्यु गर्यो 110मा इस्यु गर्यो, हो यो इस्यु गर्छ भने यो के हो त? प्रिमियम हो। हो यसरी चाहिँ कम्पनीलाई यो चाहिँ के भएको छ त भन्दाखेरि 1 लाख किता सेयर चाहिएको छ है, 1 लाख किता सेयर चाहिएको छ, 1 लाख किता सेयर होइन 1 लाख रुपियाँ पैसा चाहिएको छ। फर इक्जाम्पल 1 लाख रुपियाँ पैसा चाहिएको छ र यसको पार भ्यालु हामीसँग कति छ त भन्दाखेरि 100 छ। भनेको पार भ्यालु कति रहेछ? 100। अब यसलाई हामीले 100ले डिभाइड गऱ्यौँ भने कम्पनीले कति किता चाहिँ सेयर इस्यु गर्दैछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भनेको यो दुईटा जिरो दुईटा जिरो कटो भनेपछि कम्पनीले 1000 युनिट्स चाहिँ सेयर इस्यु गर्दैछ भनेर हामीले बुझ्यौँ। अब यो भन्न खोजेको के हो भन्दाखेरि जस्तो यदि कम्पनीले 1000 युनिट चाहिँ सेयर इस्यु गर्दैछ, पब्लिकहरूको लागि 1000 युनिट सेयर इस्यु गर्दैछ र यो 1000 युनिटको सबै पैसा जस्तो यो जुन पार भन्ने पैसा छ यो कम्पनीले यो पारमा भएको यो जुन 100 रुपिज छ यो 100 रुपिजलाई चाहिँ यदि कम्पनीले एकैचोटि उठाउँछ, 100 रुपिज नै एकैचोटि माग्छ भनेको 1000 युनिटको 100को दरले पैसा माग्छ भने यो के हुन्छ त भन्दाखेरि यही हुन्छ लमसम बेसिस, यही हुन्छ लमसम बेसिस। भनेको के रहेछ? कम्पनीले इस्यु गरेको युनिट जति युनिटको सेयर इस्यु गर्छ त्यो युनिट त्यति युनिट बराबरको पैसा जति हो अथवा पारमा हो कि जस्तो यो पार 100मा हो कि डिस्काउन्ट 90मा हो कि प्रिमियम 110मा हो कि जतिमा हो त्यतिको पैसा एकैचोटि माग्छ, एकैचोटि कम्पनीले माग्छ भने त्यो के हो त भन्दाखेरि लमसम बेसिसबाट चाहिँ सेयर क्यापिटल एराइज गरेको इस्यु गरेको भनेर हामीले बुझ्ने गऱ्यौँ। अब यस पछाडिको कुरा के आयो त भन्दाखेरि इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिस जुन त्यो पार भ्यालु थियो 100 पार भ्यालु भएको सेयरलाई कम्पनीले हामीले बुकको अनुसार हामीले पढ्नुपर्ने अनुसारमा चाहिँ जस्तो यो 100 रुपिसलाई कम्पनीले कसरी उठाउन सक्छ भन्दाखेरि एउटा एप्लिकेसन एपिपी एप्लिकेसन भनेर चाहिँ 40को दरले उठाउन सक्छ। अनि अर्को भनेको एलोटमेन्ट भनेर चाहिँ 40 भनेपछि 40को दरले उठाउन सक्छ र फर्स्ट फाइनल कल भनेर कम्पनीले के गर्छ त भन्दाखेरि जस्तो 40 40 भयो, हुनुपर्ने त 100 हो, अब कति भयो 80, 20 रुपिज यहाँबाट उठाउन सक्छ। हो यसरी इन्स्टलमेन्टको हिसाबमा फर्स्टमा 40 ल्यायो, त्यस पछाडि एलोटमेन्टमा 40 ल्यायो, फर्स्ट एन्ड फाइनल कलमा 20 रुपिज पैसा उठाउँछ। हो यसरी यदि कम्पनीले पैसा उठाउँछ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यो lump sum basis, sorry installment basis भनेर भन्छौँ। र यो हामीले बुकमा पढ्नुपर्ने भनेको पनि के त भन्दाखेरि यही यो एप्लिकेसन यो जुन लमसम बेसिसबाट हो, सरी इन्स्टलमेन्ट बेसिसबाट हो, यसलाई पढ्नुपर्छ। जस्तो लमसम बेसिस पनि कुरा उही हो, यो कुरा पनि हामी पढ्दै जाँदाखेरि बुझ्छौँ। यसमा जम्मा जम्मी दुईवटा मात्रै जर्नल एन्ट्री हुने गर्छ अनि त्यो प्रिमियमको डिस्काउन्टको केसहरू आउन सक्छ। तर अहिलेसम्म एनइबीको इक्जाममा कहिल्यै पनि लमसम बेसिसबाट क्वेसन सोधेको छैन। अघि मैले सुरुमा पढ्नु पर्दैन भनेर भनेको थिएँ, भनेको जस्तो पढ्नु त पर्छ तर यसमा इक्जाममा चाहिँ हामीलाई त्यस्तो खालको क्वेसन आउँदैन र त्यो कस्तो खालको हुन्छ त्यो पनि हामीले बुझ्छौँ। त्यो चाहिँ फर्स्ट स्टेपमै एकैचोटि त्यसको इन्ट्री बनाउने बित्तिकै हामीले चाहिँ यसको बारेमा बुझ्ने गर्छौँ। अहिलेसम्म हामीले के बुझ्यौँ भन्दाखेरि सेयर क्यापिटल भनेको के हो, सेयर कसरी कुन कुन कसरी कसरी कम्पनीले कलेक्ट गर्न सक्छ हो त्यो कुराहरू हामीले बुझ्यौँ। भनेको एउटा लमसम बेसिसबाट हुन्छ, अर्को इन्स्टलमेन्ट बेसिसबाट हुन्छ। र यो इन्स्टलमेन्ट बेसिसमा कसरी उठाउँदो रहेछ, एप्लिकेसनबाट एकचोटि हुँदो रहेछ, एलोटमेन्टबाट र फर्स्ट एन्ड फाइनल कलबाट चाहिँ कम्पनीले यसरी सेयर उठाउँदो रहेछ। यति बुझिसके पछाडि, यति हामीले बुझिसक्यौँ। अब हामीले यसमा बुझ्नुपर्ने के त भन्दाखेरि जस्तो कम्पनीले सेयर इस्यु गर्दै गर्दाखेरि कहिले डिस्काउन्टमा गर्न सक्छ, कहिले पारमा गर्न सक्छ, कहिले प्रिमियममा गर्न सक्छ, त्यो कम्पनी अनुसार फरक फरक हुन सक्छ। जस्तो क्वेसनमा यदि पार भनौँ भने के बुझ्नु पर्यो, जहिले पनि पार भनेको 100 को दरले रुपिज 100, कुनै पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि पर कित्ता, एक कित्ता सेयरको प्राइस चाहिँ 100 भन्छ, 100 को दरले राखेको छ र त्यो सेयरलाई 100मै इस्यु गर्छ मार्केटमा भने त्यो केमा हुन्छ त? पारमा हुन्छ। अब अर्को कुरा आउँछ डिस्काउन्ट। यदि कम्पनीको सेयरको पार भ्यालु कति छ भन्दाखेरि पार भ्यालु चाहिँ 100 छ, 100 छ फेस भ्यालु अथवा यसलाई पार भ्यालु भन्ने, पार भ्यालु 100 छ। यो 100लाई यदि कम्पनीले यो पर कित्ताको है, पर युनिट्स, एक युनिट बराबर 100 रुपियाँ छ भने यदि कम्पनीले यसलाई 90 रुपिजमा इस्यु गर्छ भने, रुपिज 90मा इस्यु गर्छ भने के हुन्छ? डिस्काउन्ट भनेर हुन्छ। डिस्काउन्ट अगाडि पनि लेखेको छु। अब के हुन्छ? अर्को प्रिमियममा इस्यु गर्न सक्छ। प्रिमियम भनेको के, जस्तो यो सेयरलाई प्रिमियममा के हुन्छ भन्दाखेरि जस्तो यसको फेस भ्यालु कति, पार भ्यालु कति 100 छ, यो सेयरलाई 200मा इस्यु गरो अथवा 150मा इस्यु गरो अथवा 250मा इस्यु गरो, यसरी इस्यु गर्छ भने यसलाई के भनिन्छ? प्रिमियम भनेर भनिन्छ। हो, कम्पनीले चाहिँ सेयर कि त पारमा इस्यु गर्न सक्छ, कि त डिस्काउन्टमा इस्यु गर्न सक्छ, कि त प्रिमियममा इस्यु गर्न सक्छ। तर कहिल्यै पनि यो तिनटै कुरा एकैचोटि गर्न सक्दैन। कहिले पनि यो तिनटै कुरा चाहिँ एकैचोटि गर्न सक्दैन। कि त कम्पनीले पारमा सेयर इस्यु गर्छ, कि त डिस्काउन्टमा इस्यु गर्छ, कि त प्रिमियममा इस्यु गर्छ। यो वर्षको केसमा हामीले हेऱ्यौँ भने प्रायः जस्तो सबै कम्पनीहरूले चाहिँ पारमा सेयर इस्यु गरिरहेका थिए, जसको फेस भ्यालु 100 थियो र अब आउने केही केही कम्पनीहरूले चाहिँ प्रिमियममा सेयर इस्यु गर्न खोजिराखेका छन्। त्यो कुराहरू पनि अब सेभेनले एक्सेप्ट गरिसके पछाडि आउला र जसमा पनि हामीले एप्लिकेसन दिन सकौँला, त्यो कुराहरू चाहिँ प्रिमियममा आउनेवाला छन्। अब यति भइसके पछाडि हामीले यो सिम्पल कुरा त बुझ्यौँ, सेयर भनेको के रहेछ, कुन कुन बेसिसमा हुँदो रहेछ, अनि प्रिमियम डिस्काउन्ट भनेको के, त्यो कुरा बुझ्यौँ। अब यति बुझिसके पछाडि हामीले त न्युमेरिकल सल्भ गर्नुपर्ने हो। न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ यति बेसिक कुराहरू बुझिसके पछाडि अब हामीले फर्मेटको बारेमा जानकारी पाउनुपर्छ। यो फर्मेटमा कसरी के तरिकाले हामीले यसलाई सल्भ गर्छौँ त्यो कुरा ध्यान दिनुपर्छ। र यसलाई सल्भ गर्नको लागि हाम्रो जर्नल इन्ट्री हुन्छ। जर्नल इन्ट्रीको फर्मेट हामीले 11 क्लासमा पनि पढिसकेको हुनसक्छ, पढेका छौँ। 11 क्लासमा कस्तो हुन्छ भनेर हामी के लेख्छौँ सुरु भन्दाखेरि सुरुमा लेख्छौँ journal entries in the book of भनेर हामी डट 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 लेख्छौँ। त्यस पछाडि हाम्रो फर्मेट हुने गर्छ। जर्नल इन्ट्रीको फर्मेट के हुन्छ? पार्टिकुलर, अर्को जर्नल फोलियो, डेबिट, क्रेडिट, यो पनि रुपिजमा रुपिजमा यति हुने गर्छ। फर्मेट भनेको के हुँदो रहेछ? यति हुँदो रहेछ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के त भन्दाखेरि कम्पनीले सेयर इस्यु गर्छ हैन, कम्पनीले फर्स्टमा सेयर इस्यु गरिसके पछाडि अनि कम्पनीले तिनवटा मिडियमबाट पैसा उठाउने गर्छ। प्रायः जस्तो केसमा चाहिँ के गर्दो रहेछ, के गर्छ भन्दाखेरि तिनवटा मिडियमबाट पैसा उठाउने काम गर्छ। त्यो तिनवटा मिडियम भनेको के त भन्दाखेरि एउटा एप्लिकेसन, अर्को एलोटमेन्ट, अर्को फर्स्ट फाइनल कल। हो, यसरी पैसा उठाउन सक्छ। हो, यो यसरी पैसा उठाउँछ भनेपछि हामीले तिनवटाको इन्ट्री बनाउनु पर्यो, यो तिनवटाको इन्ट्री बनाउनु पर्यो। अब यसको तिनवटाको इन्ट्री बनाउने तरिका फरक फरक हुन्छ। जस्तो हामीले सबैभन्दा सुरुमा यो हाम्रो प्र्याक्टिकल लाइफमा एप्लिकेबल भएको भएदेखि इजी हुन्थ्यो, मतलब बुझ्नको लागि। फर्स्ट इन्ट्री चाहिँ हाम्रो रियल लाइफमा एक्जिस्ट हुन्छ भनेको नेपालको प्रायः जस्तो कम्पनीहरू, नेपालको सबै कम्पनीहरूले चाहिँ सेयर इस्यु गर्ने प्रक्रिया कस्तो छ अथवा कसरी तिनीहरूले सेयर चाहिँ इस्यु गर्छन् त्यो भन्ने कुरा चाहिँ हाम्रो सिधा एप्लिकेसनकोबाट हामी बुझ्छौँ। भनेको नेपालमा चाहिँ एप्लिकेसन जतिको मात्रै हुन्छ र यति एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल चाहिँ प्रायः जस्तो इक्जाममा आउँदैन र हामी चाहिँ मतलब इक्जाममा आउँदैन भन्दा पनि हामीले हाम्रो नेपालको केसमा चाहिँ हामीले यो देख्न पाउँदैनौँ, तर हामी यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अब जस्तो सबैभन्दा सुरुमा कम्पनीले सेयर इस्यु गर्छ, जस्तो क्वेसनमा हामीलाई दिएको हुन्छ ABC company issue 10,000 unit share भनेर भन्छ, 1000 नै लेख्यौँ, units of share 1 share हैन, 1000 unit of share with value यसरी भनिदिन सक्ला, अथवा यसको सेन्टेन्स अरू मिलाएर पनि भन्न सक्छ। भनेको जस्तो एबिसी कम्पनीले चाहिँ यति सेयर इस्यु गर्यो हैन, जसको चाहिँ पार भ्यालुमा भनेको जहिले पनि ध्यान दिने पार भ्यालु भनेको 100 हुन्छ। हो यसरी कम्पनीले इस्यु गर के भन्छ क्वेसन दियो, अथवा क्वेसनले यस्तो भन्न सक्छ, जस्तो एबिसी कम्पनी लिमिटेडले यति किता सेयर इस्यु गर्यो हैन, जसको लागि मिनिमम हामीले 10 किता एप्लाई गर्नुपर्ने हुनसक्छ, अनि जसको फेस भ्यालु 100 छ, पर किताको प्राइस 100 छ भनेर हो त्यसरी कम्पनीले इस्यु गर्छ। जब सेयर इस्यु गर्छ फर्स्ट स्टेप यो एप्लिकेसन भन्ने केसमा, के हुन्छ भन्दाखेरि सेयर इस्यु गर्छ। जब कम्पनीले सेयर इस्यु गर्छ, जस्तो रियल लाइफमा सोच्ने त, जस्तो यदि कुनै पनि कम्पनीले सेयर इस्यु गर्यो, हामी के गर्छौँ, हामी सेयर एप्लाई गर्छौँ। जति बेला हामीले सेयर एप्लाई गर्छौँ त्यति बेला कम्पनीले पैसा पाउने गर्छ। कम्पनीले पैसा पाउँछ, केमा पाउँछ? हामीले क्यासमा त पैसा दिने होइन कम्पनीलाई, हामीले जुन पैसा हामी सेयरमा इस्यु गर्छौँ त्यो पैसा कम्पनीको ब्याङ्कमा जान्छ। हो त्यो भनेको के त भन्दाखेरि कम्पनीले ब्याङ्कबाट पैसा पाउने भयो। अनि हो त्यो कुरालाई ध्यान दिनु पर्यो। र अब यसमा मैले भन्न खोजेको के त भन्दाखेरि हामीले इन्ट्री बनाउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा कसको इन्ट्री बनाउनु पर्दछ एक नम्बरमा भन्दाखेरि इन्ट्रिज फर एप्लिकेसनको लागि बनाउनु पर्दो रहेछ। अब यो इन्ट्री फर एप्लिकेसनको बनाउँदै गर्दाखेरि बिहान ध्यान दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि सबैभन्दा सुरुमा कम्पनीले सेयर एप्लाई इस्यु गर्छ। इस्यु गर्दाखेरि पब्लिकले एप्लाई गर्छन्। पब्लिकले एप्लाई गरेपछि कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा जान्छ, त्यसले गर्दा ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। त्यस पछाडि कम्पनीको एकाउन्टमा पैसा केबाट गएको त? सेयर एप्लिकेसनबाट गएको। सेयर एप्लिकेसनलाई लेख्नु पर्यो। जस्तो भनेको कम्पनीले सेयर इस्यु गर्दाखेरि कम्पनीको एकाउन्टमा पैसा जान्छ, ब्याङ्क एकाउन्ट डेबिट भनेको ब्याङ्क एकाउन्ट बढ्यो, त्यसले गर्दा डेबिट भयो। अनि कसको नामबाट आएको, केबाट आएको त भन्दाखेरि सेयर एप्लिकेसनबाट आएको। अब जति इस्यु गरेको हुनसक्छ, जस्तो कम्पनीले चाहिँ के भन्छ, अघि मैले भने जस्तो यो एप्लिकेसनमा 40 दिएको हुनसक्छ हैन, अनि यो जुन एप्लिकेसनमा 40 को दरले उठाउने, यसमा 40 को दरले उठाउने, यसमा 20 को दरले उठाउने भनेर भनेको हुनसक्छ। जस्तो अब हामीले यदि कम्पनीले 1000 युनिट सेयर इस्यु गरेको अनि एप्लिकेसनको पैसा 40 छ भनेपछि 1000 युनिट इन्टु एप्लिकेसनको पैसा जति हो, यो एप्लिकेसनको पैसा जति हो त्यति चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँ रेकर्ड गर्नुपर्छ। कहाँ? डेबिट साइडमा भनेको यहाँ त्यतिले मल्टिप्लाई गरेर हामीले यहाँ रेकर्ड गर्ने, माइनसमा किन हाल्दैछु म, यहाँ रेकर्ड गरिदिने। यहाँ रेकर्ड गरिसके पछाडि अब के हुन्छ, जस्तो हाम्रो जर्नलको रुल्स अनुसार के हुनुपर्छ, debit must be equal with credit. Debit र क्रेडिट चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि इक्वल हुनुपर्छ। अब डेबिटमा त हामीले यो युनिट इस्यु गरेको युनिट र सेयरको प्राइसलाई मल्टिप्लाई गरेर रेकर्ड गऱ्यौँ। अब क्रेडिटमा कति रेकर्ड गर्ने, यहाँ डेबिटमा जति छ त्यतिलाई चाहिँ हामीले यहाँ रेकर्ड गर्ने। यो सिम्पलवाला फर्मेट है, यसमा केही एडजस्टमेन्टहरू केही एडभान्समेन्टहरू हुनसक्छ, त्यो एडजस्टमेन्ट एडभान्समेन्टलाई पनि हामी हेर्दै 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 जान्छौँ। अब यस पछाडि यति भएपछि यहाँ हाम्रो न्यारेसन लेख्नुपर्छ। न्यारेसन के लेख्ने, being share application money receive भनेर न्यारेसन लेख्ने। अब जस्तो जब कम्पनीले पैसा रिसिभ गर्छ, त्यो रिसिभ गरिसकेपछि त्यसलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने काम गर्छ। र जति बेला सेयर क्यापिटलमा त्यो एमाउन्टलाई ट्रान्सफर गर्छ त्यति बेलाको इन्ट्री के हुन्छ भन्दाखेरि यसको जस्ट अपोजिट हुन्छ, सेयर एप्लिकेसन एकाउन्ट माथि जान्छ। त्यसो भए सेयर एप्लिकेसन एकाउन्ट डेबिट हुने भयो। अब यस पछाडि सेयर एप्लिकेसन एकाउन्ट डेबिट भइसकेपछि क्रेडिटमा ब्याङ्कलाई लेख्दैनौँ हामी, यसलाई कहाँ ट्रान्सफर गरेको हो त? सेयर क्यापिटलमा ट्रान्सफर गरेको। त्यसो भएको कारणले गर्दाखेरि टु सेयर क्यापिटल। अब यो जिएफमा के लेख्ने, यसमा के लेख्ने भन्ने कुरा आउँछ, त केही नलेख्ने, खाली छोडिदिने। अब डेबिटमा पनि हामीले लेख्यौँ, यो यही सेम एमाउन्टलाई लेख्यौँ, खाली माइनसमा किन हाल्दैछु, डेबिटमा पनि त्यही एमाउन्टलाई लेख्यौँ हामीले, क्रेडिटमा पनि अब हामीले के गर्छौँ त त्यही एमाउन्टलाई ल्याएर रेकर्ड गरिदिन्छौँ। यति भइसके पछाडि अब यहाँ पनि न्यारेसन लेख्नुपर्छ हामीले। न्यारेसन के लेख्ने, being share application Money transfer to share क्यापिटलमा transfer गऱ्यौँ हामीले। ब्याङ्कले पैसा पायो, कम्पनीले पैसा पायो, bank account DR to share application। यो फर्मेट चाहिँ याद हुनु पर्यो है। यो फर्मेट चाहिँ यो याद भयो भने एकदम इजिली सल्भ गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो फर्मेटलाई चाहिँ हामीले दिमागमा राख्नु पर्यो। Bank account debit to share capital हुँदो रहेछ फर्स्ट इन्ट्री। त्यस पछाडि त्यसलाई उल्टो गर्ने, share application account to share capital। अब यस पछाडि सबैभन्दा फर्स्ट जस्तो हो, यति कुरा मात्रै हुन्छ नेपालमा चाहिँ। नेपालको केसमा नेपालको कम्पनीहरूले सेयर इस्यु गर्दाखेरि चाहिँ के हुन्छ, यति मात्र हुन्छ। सुरुमा कम्पनीले ब्याङ्कमा पैसा पाउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। त्यसलाई केबाट पायो? सेयर क्यापिटलबाट पायो। अब त्यसलाई उल्टो गर्छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्छ। त्यो गर्दा सेयर एप्लिकेसन एकाउन्ट डेबिट भयो अनि सेयर क्यापिटल भयो। यतिमै सकिन्छ। अब यो allotment, first and final call भनेर कहिले सुनेको छैनौँ हामीले हो। अब यो कुराहरू पनि हामीले बुकमा पढ्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा चाहिँ के भयो त भन्दाखेरि कम्पनीले सेयर इस्यु गर्ने बित्तिकै पब्लिकले एप्लाई गरे, ब्याङ्कमा पैसा आइहाल्यो। तर अब जुन यो एलोटमेन्ट छ, यो एलोटमेन्ट पछाडि एलोटमेन्टमा चाहिँ पब्लिकले आफै पैसा तिर्दैनन्। पहिला के गर्नुपर्छ, पब्लिकहरूलाई अथवा पब्लिक भन्दा पनि जसलाई सेयर परेको थियो त्यो सेयर होल्डरहरूलाई चाहिँ नोटिस दिनुपर्छ, ल है तिमीहरूको एलोटमेन्टको पैसा तिर्ने बेला भयो, अब तिमीहरूले पैसा तिर भनेर हामीले नोटिस दिन्छ, कम्पनीले नोटिस दिन्छ। त्यो नोटिस दिइसके पछाडि कम्पनीले पैसा पाउने हो। त्यसो भएपछि सबैभन्दा पहिला नोटिस दिनुभन्दा अगाडि कम्पनीले पैसा पाएको हुँदैन। कम्पनीले पैसा नपाएको अवस्थालाई ड्यु भनिन्छ र त्यो ड्युको लागि जर्नल एन्ट्री हामीले बनाउनु पर्ने हुन्छ। त्यो जर्नल एन्ट्री कसरी बनाउने, जस्तो एक नम्बरमा त्यो भयो। अब दुई नम्बरमा इन्ट्रिज फर के त भन्दाखेरि एलोटमेन्ट। सबैभन्दा सुरुमा इन्ट्रिज फर एलोटमेन्टको बनाउँदाखेरि के भने मैले, पहिला हामीले नोटिस दिनुपर्छ कम्पनीले सेयर होल्डरहरूलाई, जसले चाहिँ एप्लिकेसन जसलाई जसलाई सेयर परेको छ, जसले जसले सेयर एप्लिकेसनको मनीलाई एप्लाई गरेका छन्, सेयर परेका मान्छेहरूलाई कम्पनीले चाहिँ नोटिस दिन्छ, एलोटमेन्टको पैसा तिर्ने बेला भयो, अब तिमीहरूले एलोटमेन्टको पैसा तिर भनेर चाहिँ नोटिस दिन्छ। त्यो नोटिस दिइसके पछाडिको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि डेबिट साइडमा लेख्ने share allotment account debit भनेर लेख्ने। त्यस पछाडि टु हुन्छ, share application account debit to share capital। यहाँ थोरै मैले ठाउँ छोडेँ, यो ठाउँ किन छोडेको भन्ने कुरा म अहिले भन्छु भरे। यसको यहाँ ठुलो एउटा काम छ, यसको लागि हामीले बुझ्नुपर्ने काम छ, त्यो अहिले भरे भन्छु म। र यति लेखेँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट भयो, त्यस पछाडि टु सेयर क्यापिटल हुन्छ। अब सेयर एप्लिकेसनमा पनि एलोटमेन्टमा कति पैसा हाल्ने भन्ने कुरा आउँछ। जस्तो कम्पनीले जति युनिट सेयर इस्यु गरेको हो, त्यो इस्यु गरेको युनिट इन्टु एलोटमेन्टमा जति पैसा चाहिने हो त्यसलाई मल्टिप्लाई गर्ने, यहाँ ल्याएर रेकर्ड गरिदिने। बुझ्यो होला यो मैले भनेको कुरा। अब यहाँ रेकर्ड भयो, यसलाई हामीले यहाँ रेकर्ड गऱ्यौँ, यसलाई पनि हामीले क्रेडिट साइडमा रेकर्ड गऱ्यौँ। अब यति गरिसके पछाडि यो त इन्ट्री भर के को लागि हो, ड्युको। यसको पनि न्यारेसन हामीले लेख्नु पर्यो। न्यारेसन लेख्दाखेरि के लेख्ने, being allotment money due। कम्पनीले के भन्यो, ल है तिमीहरूको चाहिँ सेयर एलोटमेन्टको पैसा तिर्न बाँकी छ, अब पैसा तिर भनेर कम्पनीले भन्यो। यो भनिसके पछाडि त सेयर होल्डरहरूले पैसा तिर्छन् हो। जब सेयर होल्डरले पैसा तिर्छन्, पैसा तिर्ने बित्तिकै कम्पनीको ब्याङ्क एकाउन्टमा जान्छ। त्यति बेला के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट भइहाल्छ। यो कुरा ध्यान दिनु, जब पैसा रिसिभ गरौँ त्यति बेला ब्याङ्क एकाउन्ट डेबिट भइहाल्छ भनेको। अब यहाँ यस पछाडि अर्को इन्ट्रीमा के हुने भयो, ब्याङ्क एकाउन्ट डेबिट भयो। त्यस पछाडि टु के हुन्छ, टु यो केबाट पैसा आएको हो, सेयर एलोटमेन्टबाट पैसा आएको हो, सेयर एलोटमेन्ट हुने भयो। टु सेयर एलोटमेन्ट। अब पैसा कति हाल्ने भन्ने कुरा आउँछ। अब यहाँ जतिको हो पैसा, यो सेयर एलोटमेन्टको पैसा जति हो त्यति नै पैसा पाउने हो। त्यसले गर्दाखेरि चाहिँ यो सेयर एलोटमेन्टमा जति पैसा छ त्यति बराबर चाहिँ हामीले रेकर्ड गर्नु पर्यो। अब यति भइसके पछाडि यसको पनि न्यारेसन लेख्नु पर्यो हामीले। के लेख्नु पर्यो, के हो यसमा के भएको, पैसा रिसिभ भएको, being share allotment मनी के? Money receive, share allotment money receive गऱ्यौँ हामीले। अब यस पछाडि जस्तो अघि मैले के भनेको थिएँ, कम्पनीले कति के केबाट पैसा उठाउने गर्छ? एउटा एप्लिकेसनबाट उठाउने गर्छ है, एउटा एप्लिकेसनबाट उठाउने गर्छ यो, अर्को एलोटमेन्टबाट उठाउने गर्छ, अर्को फर्स्ट एन्ड फाइनल कलबाट, अथवा कम्पनीले अर्को पनि भन्न सक्छ फर्स्ट कलबाट यति, फाइनल कलबाट यति भनी भनेर भन्न सक्छ। हो यसरी चाहिँ अब अर्को भनेको एकैचोटि फर्स्ट र फाइनल कल बनायो भने के हुन्छ भन्दाखेरि सेम अघिको जस्तो एकचोटि ड्यु हुन्छ, अर्कोचोटि रिसिभ हुन्छ। हो त्यसै गरी अब हामीले बनाउने यसमा पनि जस्तो अब के हुन्छ भन्दाखेरि अर्को लागि इन्ट्री 3 नम्बरमा हाम्रो के हुने भयो? इन्ट्रिज फर के? Entry for first and final call, first and final कलको लागि इन्ट्री बनाउनु पर्यो। अब यसको लागि पनि सेम एलोटमेन्टमा हामीले जसरी गऱ्यौँ त्यसै गरी सबैभन्दा सुरुमा ड्युको जर्नल इन्ट्री बन्छ। ड्युको जर्नल इन्ट्री बनाउनको लागि हामीले के गर्नुपर्छ? सेयर के सेयर हो कि होइन? Share first final call account debit भन्नु पर्यो। त्यस पछाडि to capital, share first and final call account debit to share capital. यो टु भनेको के हो त? क्रेडिट साइड हो भनेर बुझ्नु पर्यो। टु भनेको त क्रेडिट हो। अब यस पछाडि यसको पनि हामीले न्यारेसन लेख्नु पर्यो। न्यारेसन के हुन्छ? यो के को इन्ट्री हो? ड्युको इन्ट्री हो। जहिले पनि एप्लिकेसनभन्दा बाहेक एलोटमेन्ट फर्स्ट कल होस् फाइनल कल होस् त्यसको इन्ट्री बनाउँदाखेरि सबैभन्दा सुरुमा हामीले ड्युको इन्ट्री बनाउनुपर्छ। त्यो ड्युको इन्ट्री बनाइसके पछाडि त्यसको ड्युको इन्ट्री के हुन्छ? जेबाट पैसा आउनुपर्ने हो त्यो डेबिटमा हुन्छ र के त्यसलाई हामीले के नाम दिन्छौँ क्रेडिट भन्दाखेरि सेयर क्यापिटल हो त्यो त। जस्तो फर्स्ट एन्ड फाइनल कलबाट पैसा आए पनि त्यो के हो त वास्तव भन्दा सेयर क्यापिटल हो। जेबाट पैसा आयो त्यो डेबिटमा राख्ने, जेको लागि आयो त्यो क्रेडिटमा राख्ने। भनेको सेयर फर्स्ट एन्ड फाइनल कलबाट पैसा आयो डेबिटमा, के को नाममा आयो? सेयर क्यापिटलको नाममा आयो, क्रेडिट सेयर क्यापिटल हो त्यो, त्यो क्रेडिटमा राख्नु पर्यो। अब यसको इन्ट्री बनाउने, इन्ट्री न्यारेसन लेख्ने, त्यो भनेको के? Being share first final call money due, सुरुमा त ड्यु हुन्छ हो। यसको ड्युको इन्ट्री बनाइसके पछाडि अब के गर्ने? अब त हाम्रो ब्याङ्कमा पैसा आउँछ हो, त्यो ब्याङ्कमा पैसा आउँछ भनेपछि यो भनेको एउटा योभन्दा माथिको एउटा इन्ट्री हो। लाइन तानेर गयो भने इजी हुन्छ हामीलाई बुझ्नको लागि। त्यसै गरी योभन्दा माथिको यस्तो सेयर क्यापिटल भयो है, योभन्दा माथिको अर्को इन्ट्रिज हो। हो यसरी चाहिँ हामी लाइन तान्दै तान्दै गऱ्यो भने हामीलाई इजी हुन्छ। अब यस पछाडि हामी के गर्छौँ त थर्डमा, अब हाम्रो ब्याङ्कमा पैसा आउँछ, त्यसो भए ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। डेबिटमा कति पैसा आउँछ? यहाँ जति छ त्यति आउँछ। सेयर फर्स्ट एन्ड फाइनल कलबाट जति पैसा आउनुपर्ने हो त्यति आउँछ यहाँनिर। ब्याङ्क एकाउन्ट डेबिटमा लेख्यौँ हामीले। अब यस पछाडि टु केबाट पैसा आएको? सेयर फर्स्ट एन्ड फाइनल कलबाट, त्यसलाई लेख्नु पर्यो। फर्स्ट एन्ड फाइनल कलबाट पैसा आयो, कति आयो? कति आयो भन्दाखेरि जति युनिट दिएको छ त्यो युनिट मल्टिप्लाई गरेर फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट जति हो त्यति चाहिँ आउने भयो। हो यति भइसकेपछि अब हाम्रो सेयरको मेन इन्ट्री सकियो। अब न्यारेसन लेख्नु पर्यो, being first and final call money receive, first and final call money receive भयो है। अब यति गरिसके पछाडि हाम्रो मेन सेयरमा गर्नुपर्ने जर्नल इन्ट्री भनेको यही हो। अब यही जर्नल इन्ट्रीभित्र डिस्काउन्ट दिन सक्छ, प्रिमियम दिन सक्छ, कल्स इन एडभान्स दिन सक्छ, कल्स इन एरियर दिन सक्छ, ओभर सब्सक्राइब हुनसक्छ, अन्डर सब्सक्राइब हुनसक्छ, जति सारा कुरा हुनसक्छ, ब्याङ्कले रिजेक्ट गर्न सक्छ। हो यी कुराहरूलाई यहीभित्र हामीले एडजस्टमेन्ट गर्ने हो। त्यो एडजस्टमेन्टलाई कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी यहाँ हेरौँ है। जस्तो अघि मैले यहाँ कहाँ ठाउँ छोडेको थिएँ भन्दाखेरि, मैले अघि यहाँ ठाउँ छोडेको थिएँ, कहाँ ठाउँ छोडेको थिएँ भन्दाखेरि यहाँ मैले ठाउँ छोडेको थिएँ।
जस्तो कम्पनीले अघि मैले भने जस्तो के भन्न सक्छु, यो इन्ट्री बुझ्यो, अब बिचमा हामी एडजस्टमेन्ट गर्दैछौँ है। जस्तो कम्पनीले कहिलेकाहीँ सेयरलाई डिस्काउन्टमा इस्यु गर्न सक्छ। अघि मैले भनेको थिएँ जस्तो त्यसको पार भ्यालु चाहिँ 100 हो, तर त्यसले इस्यु गर्दाखेरि चाहिँ 90मा इस्यु गर्यो भनेको 10 रुपियाँ डिस्काउन्टमा इस्यु गर्यो हो। यति बेला भनेको आफ्नो पार भ्यालुभन्दा कममा यदि कम्पनीले सेयर इस्यु गर्छ भने त्यसलाई हामी डिस्काउन्टमा इस्यु गरौँ भनेर भन्छौँ। जति बेला कम्पनीले सेयरलाई डिस्काउन्टमा इस्यु गर्छ, त्यो डिस्काउन्टमा इस्यु गर्दाखेरि त्योभन्दा पहिला मेन कुरा यो ध्यान दिने है। जस्तो डिस्काउन्ट र प्रिमियमको केस जहिले पनि कहाँ हुन्छ भन्दाखेरि एलोटमेन्टमा हुन्छ, एलोटमेन्टमा हुन्छ, यो ध्यान दिने। यदि क्वेसनले भन्यो भने त ठिक छ, एप्लिकेसनमा बनाउने एप्लिकेसनमा हुन्छ, फर्स्ट एन्ड फाइनल कल बनाउने फर्स्ट एन्ड फाइनल कल हुन्छ। यदि केही क्वेसनले भन्दैन भने चाहिँ कहाँ हुन्छ, एलोटमेन्टमा हुन्छ। अब एलोटमेन्टमा भनेको डिस्काउन्ट भनेको के हो त बुझियो, भनेको जस्तो त्यसको फेस भ्यालु 100 हुँदा हुँदै त्यसले 90मा सेयर इस्यु गर्छ भने त के हो त, डिस्काउन्ट हो। यदि कम्पनीले सेयरलाई डिस्काउन्टमा इस्यु गर्छ भने ब्याङ्कलाई अथवा सरी कम्पनीलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि डेबिट साइडमा लेख्नु पर्यो discount on issue of share, discount on issue of share हो यो। अब किन यहाँ लेखेँ भन्ने कुरा आयो। जहिले पनि डिस्काउन्ट र प्रिमियमको कुरा इन्ट्री फर एलोटमेन्टको जुन ड्यु हुन्छ, ड्यु भन्ने इन्ट्रीभित्र हाल्नु पर्यो है। जहिले पनि ड्यु भन्ने भित्र इन्ट्रीभित्र चाहिँ हाल्नुपर्ने हुन्छ, यो कुरा ध्यान दिने। जहिले पनि डिस्काउन्ट र प्रिमियमको केस आयो भने क्वेसनले भनेको छैन भने एलोटमेन्टमा हुन्छ, क्वेसनले केही भन्यो भने फर्स्ट कल फाइनल कलमा हुनसक्छ, र एलोटमेन्टको केस छ भने जहिले पनि इन्ट्री फर ड्युको केसमा हुन्छ। जुनसुकैको कुरा फाइनल कल होस् एलोटमेन्ट होस्, डिस्काउन्ट र प्रिमियमलाई कहाँ कहाँ रेकर्ड गर्ने, ड्युको हेडिङभित्र रेकर्ड गर्ने। यो त ड्यु हो नि त, बिङ सेयर एलोटमेन्ट मनी ड्यु, यहाँभित्र रेकर्ड गर्नु पर्यो। जब डिस्काउन्ट छ भने डेबिट साइडमा हुन्छ, त्यसको पछाडि यहाँ लेख्नु पर्यो। अब यहाँ कति पैसा लेख्ने भन्ने कुरा आउन सक्छ। कम्पनीले इस्यु गरेको सेयर जस्तो हजार किता सेयर इस्यु गरेको थियो, अनि यो केसमा हेर्ने त पार भ्यालु 100 छ, कम्पनीले के गर्यो त 90मा इस्यु गर्यो, कति रुपियाँ डिस्काउन्ट भयो, 10 रुपिस डिस्काउन्ट भयो। हो यो 10 रुपिसलाई चाहिँ मल्टिप्लाई गरेर जति पैसा आउँछ डिस्काउन्टको, यो डिस्काउन्टमा लगेर इस्यु गरेर यहाँ हालिदिने। अनि त्यस पछाडि कुरा के आउन सक्छ, जस्तो यो डेबिटमा भएको दुईवटा आइटम जोडेपछि जति आउँछ त्यसलाई क्रेडिटमा हालिदिने। यति कुरा बुझ्यो नि त, भनेको डिस्काउन्ट छ भने डेबिटमा हाल्नु पर्यो, दुईवटा जोड्ने क्रेडिटमा हाल्ने, अरू केही चेन्ज हुँदैन। र यसको साथसाथै यसको ठाउँमा के हुनसक्छ त भन्दाखेरि जस्तो यही हामीले के गर्यौँ, डिस्काउन्टको केस गऱ्यौँ, डिस्काउन्टको साटो हाम्रो अर्को के हुनसक्छ भन्दाखेरि प्रिमियम हुनसक्छ। जस्तो प्रिमियम पार भ्यालु 100 छ है, यसले इस्यु गरौँ कतिमा, जस्तो कम्पनीको पार भ्यालु 100 छ, यसले इस्यु गरौँ 250मा, सक्छ नि त गर्न, 250मा इस्यु गर्न सक्छ प्रिमियममा। हो यदि कम्पनीले प्रिमियममा इस्यु गर्छ भने कम्पनीलाई चाहिँ फाइदा हुन्छ। हामीलाई थाहा छ एकाउन्टमा एक्सपेन्सेस भयो भने डेबिटमा राख्छौँ, इन्कम भयो भने क्रेडिटमा राख्छौँ। त्यसले गर्दाखेरि अब यहाँ कतिको प्रिमियम हो, 150 बराबरको प्रिमियम भइहाल्यो। हो यो 150 बराबरको प्रिमियम हो भने त्यो प्रिमियमलाई हामीले कहाँ रेकर्ड गर्ने, यो सेयर क्यापिटलको तल। अलिकति ठाउँ यहाँ नभएपछि मैले के गरेँ, यो टु क्यापिटल भयो। अब यसको ठाउँमा जति बेला प्रिमियम आउँछ भने, प्रिमियम आयो भने के गर्ने, सेयर प्रिमियम भनेर यहाँ रेकर्ड गर्ने, यो क्रेडिट साइड हो टु भनेको क्रेडिट साइडमा रेकर्ड गर्ने। अब एमाउन्ट कति हाल्ने भन्ने कुरा आउँछ। कम्पनीले जति युनिट सेयर इस्यु गरेको हो त्यसलाई मल्टिप्लाई गरेर प्रिमियमको पैसा जति हो त्यसले चाहिँ के गर्ने त भन्दाखेरि त्यसले चाहिँ मल्टिप्लाई गरेर त्यहाँ रेकर्ड गर्ने। यति गरिसकेपछि हामीले प्रिमियमको कुराहरू पनि बुझ्यौँ। भनेको डिस्काउन्ट भयो भने डेबिटमा हाल्ने, प्रिमियम भयो भने क्रेडिटमा हाल्ने। अब जस्तो डिस्काउन्ट र प्रिमियम भनेको के हो भन्ने कुरा यहाँ बुझ्नको लागि कठिनाइ हुनसक्छ। जस्तो अघि मैले भने जस्तो यही भने के डिस्काउन्ट भनेको के त भन्दाखेरि जस्तो पार भ्यालुभन्दा कममा सेयर इस्यु गर्छ भने त्यो डिस्काउन्ट हो, बढीमा गर्छ भने प्रिमियम हो। अब यसमा क्वेसनले के भन्न सक्छ, जस्तो कम्पनीले सेयर इस्यु गरिसकेपछि त्यो पैसालाई तिन तरिकाबाट उठाउँछ भनेर भने मैले। एउटा एप्लिकेसन एपिपिएलआई एप्लिकेसनमा 40बाट उठायो है। अब जस्तो यसको पार भ्यालु फेस भ्यालु कति छ, 100 छ, फेस भ्यालु 100 छ, एप्लिकेसनबाट 40 उठाउँछ, एलोटमेन्टबाट चाहिँ 30 उठाउँछ, 30 उठाउँछ, अनि फर्स्ट फाइनल कलबाट चाहिँ 20 उठाउँछ। अब यो जोडौँ त कति भयो? 40 20 60 30 90 रुपियाँ भयो। तर वास्तवमा कम्पनीको फेस भ्यालु कति हो? 100 हो। यतिबाट पैसा उठाउँदा कम्पनीले कति उठाएछ? 90 उठाएछ। अब यहाँ के भयो त? हजार 100को भ्यालु भएको सेयरलाई 90मा इस्यु गर्दैछ, के भयो? डिस्काउन्ट भयो। अब यसो भने डिस्काउन्ट कहाँ छ त? डिस्काउन्ट कहाँ छ? यसमा हुनु पर्यो, यसमा छ नि त डिस्काउन्ट, यसमा 30मा डिस्काउन्ट हुनु पर्यो, पुग्नु पर्यो त कति? 100 पुग्नु पर्यो नि त। 100 पुग्नको लागि यहाँ कति रुपियाँ डिस्काउन्ट भएको छ? 10 रुपियाँ। यहाँ त 10 रुपियाँ डिस्काउन्ट भएको छ। यो चाहिँ एक्सक्लुडिङ डिस्काउन्ट भएको रहेछ भनेर बुझ्नु पर्यो। यसमा 10 रुपियाँ चाहिँ डिस्काउन्ट छ, डिस्काउन्टको केस रहेछ भनेर बुझ्नु पर्यो। भनेको यो 100 पुर्याउनको लागि यहाँ 90 भयो। अब 30मा 10 जोड्यो भने 100 हुन्छ। फेस भ्यालु भनेको 100 पुग्नु पर्यो। अब 100 पुग्नको लागि त यहाँ डिस्काउन्ट भएको रहेछ भनेको 100को सेयर 90मा इस्यु गर्यो भने चाहिँ डिस्काउन्ट भयो। अब त्यो डिस्काउन्ट कहाँ हुन्छ भनेर खोज्नको लागि एलोटमेन्टमा हुन्छ। अब एलोटमेन्टमा 30 छ, यहाँ 20 भयो, यहाँ 40 भयो। 100 पुग्नको लागि कति चाहियो? 10 भयो। यहाँ चाहिँ डिस्काउन्ट चाहिँ कति रहेछ त भन्दाखेरि 10 रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ नि? यहाँसम्म डिस्काउन्ट 10 रहेछ। अब यसैको केसमा जस्तो यही केसमा अर्को के हुनसक्छ भन्दाखेरि जस्तो कम्पनीको फेस भ्यालु 100 छ है, कम्पनीको फेस भ्यालु 100 हो। अब यस पछाडि यसमा 40 उठायो होइन, यसमा 50 उठायो, यसमा 20 उठायो। अब हेरौँ त कति भयो? 40 प्लस 20 कति हुन्छ? 60 हुन्छ। 60मा 50 जोड्यो भने कति हुन्छ? 110 भयो। 110 भयो, हुनुपर्ने कति? 100 हो, भइदियो कति? 110। अब यसमा चाहिँ 10 रुपियाँ चाहिँ प्रिमियम छ भनेर बुझ्नु पर्यो। बढीमा भयो नि त, भनेको जहिले पनि प्रिमियम कहाँ हुन्छ? एलोटमेन्टमा हुन्छ। यदि यहाँ 40 थियो भने त पुग्थ्यो नि त हाम्रो ठ्याक्कै 100। 40 प्लस 40 प्लस 20 100 पुग्यो भनेको यहाँ चाहिँ 10 रुपियाँ प्रिमियम भएर 110 भएको रहेछ भनेको हो। यसरी बुझ्नु पर्यो। क्वेसनले दिएको हुन्छ, त्यसमा चाहिँ 100 भन्दा बढी भएको छ कि कम भएको छ? बढी भएको छ भने प्रिमियम हुन्छ, प्रिमियम कहाँ खोज्ने? एलोटमेन्टमा खोज्ने। कम भएको छ भने डिस्काउन्ट हुन्छ, डिस्काउन्ट कहाँ खोज्ने? एलोटमेन्टमै खोज्ने हो। यति बुझिसके पछाडि अब अरू के हुन्छ भने यसमा आउने कुरा भनेको कल्स इन एरियर र कल्स इन एडभान्सको कुरा आउन सक्छ। कल्स इन एरियर भनेको के? कल्स इन एरियर भनेको के भने जस्तो हामीले सेयर एस जस्तो हामी कम्पनीको सेयर एप्लाई गर्ने मान्छेहरूमध्ये पनि कोही मान्छे सेयर इस्यु गरिसकेपछि मर्न सक्छ होइन, जे पनि हुनसक्छ नि त। भन्नुको मतलब यदि जसलाई सेयर परेको छ त्यो मान्छेले जस्तो हाम्रो सेयर यसमा तिनचोटि हामीले चाहिँ तिर्नुपर्छ नि त, एप्लिकेसनमा एकचोटि, एलोटमेन्टमा एकचोटि, फर्स्ट फाइनल कलमा एकचोटि। जस्तो कोही मान्छेले एप्लिकेसनको पैसा तिरेपछि एलोटमेन्ट र final call, first and final कलको पैसा तिर्न सकेन भने त्यस्तो केसलाई हामी के भन्छौँ? कल्स इन एरियर भनेर भन्छौँ। भनेको कल्स इन एरियर भनेको एउटा त्यस्तो सिचुएसन हो जहाँनिर कोही पनि मान्छे सेयर परेको मान्छेले एप्लिकेसनको पैसा तिरिसके पछाडि एलोटमेन्ट र फाइनल कलको पैसा तिर्दैन भने त्यसलाई कल्स इन एरियर भन्दै रहेछौँ। अब त्यसो भने कल्स इन एरियरको रेकर्ड गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो यो प्रिमियमको कुरा बुझ्यौँ नि त, अघिको डिस्काउन्ट र प्रिमियम ड्युको केसमा हुन्थ्यो भने कल्स इन एरियर कहाँ हुन्छ? कल्स इन एरियर कहाँ हुन्छ? रिसिभको केसमा हुन्छ। जति बेला हामी रिसिभ गर्छौँ त्यो रिसिभ गरेको केसमा चाहिँ कल्स इन एरियर हुन्छ। भनेको जस्तो तिमीले कसैलाई पैसा दिएको थियौ, तिमीलाई पैसा दिने बित्तिकै थाहा हुँदैन कि यसले पैसा तिर्दैन भनेर। त्यो मान्छेले पैसा तिर्दैन, अब यो मान्छे केही भयो र पैसा तिरेन भन्ने कुरा कति बेला थाहा हुन्छ? जब पैसा तिर्ने डेट आउँछ अनि हाम्रो पैसा फिर्ता दिँदैन भन्ने हामीलाई थाहा हुने, पैसा तिर्दैन है यसले भनेर। त्यसले गर्दाखेरि हामीलाई सुरुमै थाहा हुँदैन, जति बेला हामीले पैसा पाउँछौँ त्यति बेला चाहिँ कल्स इन एरियर भएछ है भनेर चाहिँ हामीले थाहा पाउँछौँ। त्यसले गर्दाखेरि जहाँ ब्याङ्क भएको छ त्यहाँनिर कल्स इन एरियर हुने भयो। हो, यो कल्स इन एरियर यहाँ हुन्छ। अब कल्स इन एरियर रेकर्ड गर्दाखेरि डेबिट साइडमा रेकर्ड गर्ने, कल्स इन एरियर भनेर डेबिट साइडमा रेकर्ड गर्ने। अब कल्स इन एरियर कति रेकर्ड गर्ने त भन्दाखेरि जति किता सेयर होल्ड गरेको मान्छेले पैसा तिरेन त्यति बराबर कल्स इन एरियर हुन्छ। जस्तो 20 किता सेयर परेको मान्छेले एलोटमेन्टको पैसा तिर्नुपर्ने थियो 40 रुपियाँ, यति बराबरको चाहिँ यति चाहिँ पैसा तिरेन भनेपछि कल्स इन एरियर कति भयो त? 800 भयो। हो, यो कल्स इन एरियरलाई, कल्स इन एरियर भनेको त ब्याङ्कमा पैसा नआउनु हो नि त। जस्तो तिमीले चाहिँ के एक्सपेक्ट गरेको थियौ भन्दाखेरि म सेयर एलोटमेन्टबाट चाहिँ मानौ यहाँनिर चाहिँ 5 लाख पैसा उठाउँछु भनेर तिमीले एक्सपेक्ट गरेको थियौ, तर तिर्ने बेलामा त्यो 800 रुपियाँ चाहिँ पैसा आएन, कल्स इन एरियर भयो भनेपछि तिम्रो ब्याङ्कमा त पैसा घटेर आउँछ। त्यसले गर्दाखेरि त्यो माथिको 5 लाखमा, त्यो 5 लाखमा के गर्नु पर्यो त भन्दाखेरि यो 800 जति कल्स इन एरियर भएको छ त्यसलाई घटाएर ब्याङ्कमा राख्ने, जति कल्स इन एरियर भएको छ त्यसलाई चाहिँ यहाँ राख्ने, कल्स इन एरियरको हेडिङ बनाएर राख्नु पर्यो।
ठिक छ नि, यति बुझ्यो नि। अनि अर्को कुरा यहाँ कति, यहाँनिर यो जुन डिस्काउन्ट र प्रिमियमको केसमा यो ब्याङ्कमा कति हाल्ने भन्ने कुरा आउन सक्छ। जस्तो यो सेयर एलोटमेन्ट एकाउन्ट र डिस्काउन्ट यो जति छ नि, यसमा पैसा हाल्नको लागि यो एकचोटि डिस्काउन्टको दिएको छ भने प्रिमियम हुँदैन, त्यति बेला यो ब्याङ्कमा पैसा कति हाल्ने भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्टमा जति पैसा छ त्यति ब्याङ्कमा हाल्ने। अनि अर्को केसमा पनि जस्तो सेयर एलोट जहिले पनि यो प्रिमियम हुँदाखेरि पनि अथवा डिस्काउन्ट हुँदाखेरि पनि सेयर एलोटमेन्टको एकाउन्टमा, यो एकाउन्टमा सेयर एलोटमेन्टको एकाउन्टमा जति पैसा छ त्यति पैसा ब्याङ्कमा हाल्ने डिस्काउन्ट र प्रिमियमको केसमा। तर कल्स इन एरियरको केसमा के गर्ने, यहाँ जति पैसा छ सेयर एलोटमेन्टमा जति पैसा छ त्यो पैसामा चाहिँ कल्स इन एरियर घटाएर ब्याङ्कमा हाल्ने, यो कुरा बुझ्यो। अब यसको साटो उल्टो अर्को के हुन्छ भन्दाखेरि कल्स इन एडभान्स भनेर हुन्छ। कल्स इन एडभान्स भनेको के हो? कल्स इन एडभान्स, एडभान्स भनौँ, calls in advance. Calls in advance भनेको कोही मान्छे एकदम सम्पन्न हुन्छ, पैसावाल हुन्छ, जसले चाहिँ यो एलोटमेन्टको पैसा माग्ने बित्तिकै फर्स्ट एन्ड फाइनल कलको पैसा पनि तिर्दिहाल्छ। हो त्यस्तो सिचुएसन जति बेला एलोटमेन्टको पैसा तिर्दै गर्दाखेरि चाहिँ फर्स्ट एन्ड फाइनल कल पनि तिर्दियो, हो त्यो सिचुएसनलाई भन्छौँ हामी कल्स इन एडभान्स। भनेको यसले के गर्यो, पैसा अगाडि पायो, यो एकचोटि यसलाई यहीँ रोकेर अघि थोरै कुरा यहाँ बुझ्नुपर्ने अझै कुरा छ। जस्तो कुनै पनि केसमा कल्स इन एरियर यो एलोटमेन्टमा भयो भने यो कल्स इन एरियर एलोटमेन्टमा भएको मान्छेले तलको पनि पैसा तिर्दैन, फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिर्दैन। त्यति बेला पनि माथि जे गरेको थियो त्यही यो ब्याङ्कबाट पैसा घटाइदिने, यहाँको पैसा ब्याङ्कमा आउनुपर्ने पैसा जति हो त्यो पैसाबाट कल्स इन एरियर जति भयो त्यति घटाइदिने अनि ब्याङ्कमा हाल्ने, अरू कुराहरू सेम हुन्छ। भनेको कल्स इन एरियर हुँदाखेरि माथिपट्टि जहाँ जुन ठाउँमा कल्स इन एरियर भएको थियो त्यस पछाडि काहीँ पनि पैसा हामीले पाउँदैनौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले घटाउनु पर्यो। अब कल्स इन एडभान्स हुँदाखेरि कल्स इन एडभान्स यदि एलोटमेन्टको पैसा माग्दै गर्दाखेरि यो फर्स्ट एन्ड फाइनल कलको पैसा कसैले तिर्छ भने त यो ब्याङ्कमा बढी पैसा आउने भयो। जस्तो कम्पनीले पहिला चाहिँ फर्स्ट एन्ड फाइनल कलबाट कति पैसा उठाउने भनेर एजम गरेको हुन्छ त भन्दाखेरि यहाँ एलोटमेन्टमा जति पैसा हुन्छ त्यति उठाउने भनेर एजुम गर्छ। त्यो एजुम गरिसके पछाडि पैसा पाउने बेलामा चाहिँ के हुन्छ, कम्पनीको एकाउन्टमा कोही त्यस्तो मान्छे हुन्छ जसले फर्स्ट एन्ड फाइनल कलको पैसा पनि अगाडि नै हालिदिन्छ। यदि त्यति बेला अगाडि नै हालिदिन्छ भने यहाँ के हुन्छ ब्याङ्कमा, त्यो बेला चाहिँ यो ब्याङ्कमा चाहिँ बढ्ने भयो। जस्तो ब्याङ्कमा आउनुपर्ने पैसा जति थियो ब्याङ्कको पैसा प्लस यो एडभान्स जति छ एडभान्सलाई जोडेर हामीले कहाँ हाल्नु पर्यो, यो ब्याङ्कमा लगेर हाल्नु पर्यो, यो ब्याङ्कमा लगेर हाल्नु पर्यो। अब जस्तो कल्स इन एडभान्सलाई कता अर्को जब कल्स इन एडभान्स हुन्छ त्यो भइसके पछाडि अर्को यसको योभन्दा तल हामीले कल्स इन एडभान्स भनेको त कम्पनीलाई पहिला पैसा पाउनु हो। जब कम्पनीले पहिला पैसा पाउँछ भने त्यति बेला चाहिँ क्रेडिट साइडमा हुने गर्छ टु कल्स इन एडभान्स भनेर क्रेडिट साइडमा हुने गर्छ। यति भइसक्यो। अब जस्तो कल्स इन एडभान्स एलोटमेन्टमा भयो भनिसकेपछि एउटा यस्तो मान्छे थियो जसको चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा एलोटमेन्टमै तिर्दियो, उसले तिरिसक्यो, आफ्नो तिर्नुपर्ने अब्लिगेसन पछाडिको पनि तिरिसक्यो, अब उसले फेरि पैसा तिर्छ पछाडि तिर्दैन हो। त्यसले गर्दाखेरि अब चाहिँ कल्स इन एरियरको केसमा सबैमा घट्ने भयो, पैसा आउँदैन। कल्स इन एडभान्सको केसमा एलोटमेन्टमा पैसा जोडिने भयो, फर्स्ट एन्ड फाइनल कलको पैसा ब्याङ्कमा फेरि के हुने भयो त घट्ने भयो। जस्तो फेरि एकैचोटि कल्स इन एरियर पनि कल्स इन एडभान्स पनि नआउन सक्छ है। हाम्रो क्वेसनमा यति गाह्रो पनि दिँदैन, कल्स इन एरियर र कल्स इन एडभान्स एकैचोटि भएको, कि त कल्स इन एरियर हुन्छ कि त कल्स इन एडभान्स हुन्छ। त्यसले गर्दाखेरि अब कल्स इन एडभान्स भयो भने जस्तो अघि माथि नै यसको पैसा त उसले माथि एलोटमेन्टमै तिरेको छ। अब फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्दाखेरि यो ब्याङ्कमा एडभान्स जति तिरेको छ त्यो एडभान्स घटाएर हामीले यहाँ रेकर्ड गर्नुपर्छ अनि डेबिट साइडमा रेकर्ड गर्नुपर्छ। के त भन्दाखेरि कल्स इन एडभान्स रुपिज यति भनेर डेबिट साइडमा रेकर्ड गर्ने, अरू बाँकी कुराहरू यस्तै हुन्छ। र यो सेयर क्यापिटललाई बुझ्नको लागि अहिलेसम्म मैले जति एक्सप्लेन गरेँ यो कुरा एकदम मजाले थाहा भएको हुनुपर्छ। र यो थाहा भइसके पछाडि फर्मेटको बारेमा ठ्याक्क इन्ट्री कसरी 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 बनाउने भन्ने कुरा थाहा हुनुपर्छ। त्यो थाहा भइसकेपछि हामीले यसलाई इजिली सल्भ गर्न सक्छौँ। यो फर्मेटलाई मजाले हेर्ने, आफ्नो कपीमा लेख्ने, त्यसमाबाट पढ्ने, अनि भोलिको क्लासमा हामीले यो फर्मेटलाई, यो क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ एकदम इजी हुन्छ। जति बेला हामीले फर्मेट आयो भने चाहिँ हामी एकदम सजिलो तरिकाले यसलाई सल्भ गर्न सक्छौँ। र यो त्यति गाह्रो सब्जेक्ट छैन, जसरी हामी सोध्छौँ मान्छेहरूले यसलाई गाह्रो लिएको पाइन्छ, त्यस्तो गाह्रो छैन। खालि फर्मेट पढ्नु पर्यो अनि टेक्निकहरू जे जे छ त्यसलाई फलो गर्नु पर्यो। त्यति गरिसकेपछि हामीले यसलाई सल्भ गर्न सक्छौँ। र आज चाहिँ यति नै गरेर भोलि चाहिँ फर्मेट पढ्ने र यसमा कुनै कुनै रहेको कन्फ्युजनहरू अरू पनि कुरा आउन सक्छ, आउँछ, जस्तो ओभर सब्सक्राइब, अन्डर सब्सक्राइब, रिजेक्टका कुराहरू आउन सक्छ, यही calls in arrear, calls in एडभान्सको कुरा अझै कन्फ्युज भएको हुनसक्छ। यो सबै कुराहरू हामी फेरि भोलि एकचोटि रिकल गर्नेछौँ, भोलि एकचोटि फेरि पढ्नेछौँ। त्यो।
त्यो बेलासम्मको लागि चाहिँ के गर्ने त भन्दाखेरि फर्मेट मजाले पढेर रेडी भएर बस्ने। अनि हामी चाहिँ भोलिको क्लासमा फेरि भेट्छौँ र आजको क्लासमा हामी यति कन्सेप्चुअल फाउन्डेसनको साथ बिदा हुन्छौँ। Thank you.